आसन ग्रहणकै क्रममा राष्ट्रिय साझा पार्टीका उपाध्यक्ष ललित प्रकाश राईज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय साझा पार्टीका सल्लाहकार दलबहादुर राईज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो हाम्रो कार्यक्रमको शोभा बढाउनको निमित्त चर्चित गायिका गङ्गा भ्यासज्यूको पनि उपस्थिति रहेको छ। नागरिक उन्मुक्ति पार्टीका प्रदेश उपाध्यक्ष देवमान लिम्बुज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथिहरूबाट पहिचानवादी शहीदहरूलाई, राष्ट्रिय शहीदहरूलाई माल्यार्पण गर्ने कार्य भइरहेको छ र त्यसै गरी दीप प्रज्वलन गरिदिनको लागि पनि म आजका प्रमुख अतिथि र हाम्रो साझा उम्मेद्वार र विशिष्ट अतिथिहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदिवासी जनजाति महासङ्घ धनकुटाका अध्यक्ष तथा सङ्घर्ष समितिका संयोजक र पत्रकार पनि हुनुहुन्छ उहाँ सञ्जय सन्तोषी राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पहिचानवादी अभियन्ता तथा समाजसेवी राजेन्द्र माखिमज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। ज्ञान किराँतीज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई सरस्वती रूपमा अगाडि बढाउन चाहन्छु। म सुरु गर्नेछु। हामी मौन धारणाको अवस्थामा सबैजना महानुभावहरू उभिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एक मिनट मौन धारणाका लागि 1 2 3 सुरु। गीत गाउनको लागि तयारी अवस्थामा रहनको लागि छोटो एकदम विषयवस्तुमै आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि एमएनओ डिजिजीका केन्द्रीय सदस्य आरएन मङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस सभा चुनावी सभाको कार्यक्रम सञ्चालकज्यू, समयको अभावको कारणले गर्दाखेरि मैले अतिथिहरूलाई सम्बोधन गर्न चाहिनँ। समग्र उपस्थित सम्पूर्ण देशप्रेमी नागरिकहरूमा अभिवादन टक्राउन चाहन्छु। सेवाहरू हामीले इलामको उपनिर्वाचन क्षेत्र जो उपनिर्वाचन भइरहेछ, यो 15 गते 3 दिन बाँकी छ, उपनिर्वाचन आइसकेको छ, नजिक आइसकेको छ। अब डकेन्द्र थेकिम लिम्बूजीको जो साझा उम्मेदवार हुनुहुन्छ उहाँको जित सुनिश्चित भइसकेको छ। तर एउटा कुरा मैले यहाँलाई के भने अब यो पास फर्स्ट उहाँ ए प्लस ल्याउने हिसाबले उहाँ पास भइसक्नुभयो, उहाँ जितिसक्नुभयो, तर त्योभन्दा पनि अझै फर्स्ट पाउनको निम्ति चाहिँ समग्र रूपमा इलामवासी दाजुभाइ दिदीबहिनीहरूले मुरा चिन्हमा भोट हालेर अत्याधिक बहुमतले जिताउनु पर्ने आवश्यकता छ। अब डकेन्द्र थेकिम दाईलाई चुनाव अथवा किन चाहिँ भोट हाल्ने विषयमा मैले दुई चारवटा यहाँ पोइन्ट वाइज भन्न चाहन्छु। एक नम्बरमा स्वतन्त्र व्यक्ति, स्वतन्त्र भनेको कुनै पार्टी, जाति, धर्म, सङ्घ संस्थासँग सम्बन्धित रहेन। यो सिङ्गो इलामवासी नागरिकहरूको साझा उम्मेदवार भएको कारणले गर्दाखेरि डकेन्द्र थेकिम लिम्बूलाई भोट दिने। दोस्रो कारण, नेपालमा पहिचान र अस्तित्वको निम्ति, अस्तित्व र पहिचानको निम्ति यो मुलुकमा चिर परिचित धेरै शहीदहरू हुनुभएको छ। हिजो अस्ति जब यो कोशी नाम राखियो त्यस कोशीको विरुद्धमा राष्ट्रपति देशप्रेमी नागरिकहरूले आन्दोलन गर्दै गर्दाखेरि लाझ्याङहरू शहीद हुनुभयो। लाझ्याङ लगायत धेरै साथीहरू घाइते हुनुभएको छ। त्यही भएको कारणले गर्दाखेरि नेपालको विगतदेखि वर्तमानसम्मको शहीद र घाइतेहरूलाई सम्मान गर्दै डकेन्द्र थेकिम लिम्बूलाई भोट हाल्नुपर्छ। तेस्रो कारण, नेपालमा राजनीतिक स्थायित्वको निम्ति आज नेपालको हरेक गाउँ घर टोल बस्तीमा नेपालमा विकास भएन, समृद्धि भएन भनेर हामी कराउँछौँ, चिच्याउँछौँ, राजनीतिक दलहरूलाई गाली गर्छौँ। तर त्यसको सट्टामा के गर्नु पर्यो भने आदरणीय जनसमुदाय दाजुभाइ दिदीबहिनीहरू, हामीले राजनीतिक जो पार्टीहरू छ यो पटक पटक जित्दै आए, त्यो पार्टीभित्रको दलालहरू जित्दै आए। त्यही कारणले गर्दाखेरि नेपालमा राजनीतिक स्थायित्वको निम्ति जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्र प्रमुख चुन्ने व्यवस्थाको निम्ति डकेन्द्र थेकिम लिम्बूलाई भोट हाल्नुपर्छ। यो देशमा आज सायद महावीर पुन जस्ता महान व्यक्ति राष्ट्रपति भइदिएको थियो भने तपाईँको अगाडि हुनुहुन्छ श्रमदानको पिता अर्को श्रमदान जस्तो राष्ट्रपति भइदिएको थियो भने सायद आज हामी बेरोजगार हुनु पर्दैन थियो होला। सायद देशमा यत्रो ऋणमा, देश ऋणमा त चुल्लुमै डुब्दैन थियो होला। सायद आज हामी नेपाली भनेर संसारले भन्न सक्थ्यौँ होला। हामी साँच्चीकै गर्वको साथ भन्न सक्थ्यौँ होला मेरो देश स्वाधीन छ। तर आज यो देशमा पराधीन तर बनाए पनि आज देशलाई चाहिँ मजदुर जन्मने देश भनेर आज संसारमा परिचित गराएको छ। हेर्नुहोस्, इतिहासमा पराधीन नभएको देश, वर्तमानमा स्वाधीन नभएको देश, मजदुरै मजदुर जन्मने देश भनेर परिचित गराएको छ। त्यही कारणले गर्दाखेरि आज यो डकेन्द्र थेकिम लिम्बूको जित होइन। म त के भन्न चाहन्छु भने डकेन्द्र थेकिम दाईलाई चाहिँ हामीले विशेष धन्यवाद दिनुपर्छ। सारा नेपाली नागरिकहरूको नागरिकले चुन्ने राष्ट्रपति प्रणालीको निम्ति, त्यो शासकीय स्वरूप परिवर्तनको निम्ति, तपाईँ हाम्रो सबैको निम्ति साझा मुद्दा बोकेर उहाँले जिम्मेवारीको साथ सांसद भवन पार्लियामेन्टभित्र छिर्नु हुँदैछ। त्यसै कारणले गर्दा उहाँले धन्यवाद दिनुपर्छ। र अर्को कुरा म के भन्छु भने अन्तिममा हामीले जब जब यो देशमा उत्पीडित समुदायहरू, यहाँको मूलवासीहरू, भूमिपुत्रहरू, यहाँको मङ्गोलहरू, यहाँको आदिवासी जनजाति, नेपालको संविधानले भनिएकाहरूले जसले जे नाममा पार्टी खोले तापनि तिनले लगाउने भनेको जातीय आरोप। हामी यो देशमा अधिकार माग्नु भनेको अधिकार खोज्नु होइन। हाम्रो यहाँ देशमा आसीन सबै नेताहरू हुनुहुन्छ विभिन्न दलबाट, उहाँले लगाएका आरोप भनेको चाहिँ जातीय पार्टी, जात सम्प्रदाय फर्काउन खोजेको, धार्मिक द्वन्द्व चाहन्छ, त्यस्तो होइन। यो देशमा शान्तिको निम्ति बोल्नु, समानताको निम्ति बोल्नु भनेको कसैलाई तपाईँको थिचोमिचो गर्नु होइन। त्यही भएको कारणले गर्दाखेरि हामी समग्र सबैको उद्देश्य के हो भने नेपालमा सुन्दर नेपाल बनाउने, के बाहुन, के छेत्री, के राई, लिम्बू, तामाङ, मगर, कोचे, मेचे, धिमाल सबैजना मिलेर साझा तरिकाले सुन्दर नेपाल विकसित मुलुक बनाउनु पर्छ भन्ने हामी सबैको उद्देश्य रहेको छ। त्यही कारणले गर्दाखेरि आजैबाट हामीले के भन्न चाहन्छौँ भने हामी जातिवादी होइनौँ, हामी विभेदको अन्त्य चाहन्छौँ, हामी मुलुकलाई समृद्धि विकसित मुलुक बनाउन चाहन्छौँ। यति भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी, जय पहिचान, जय अस्तित्व। धन्यवाद। भोट केमा? मुरामा है त। हस्, धन्यवाद।
धन्यवाद छ एमएनओ डिजिजी का केन्द्रीय सदस्य आरएन मङ्गोलज्यूलाई।
पीडितहरूको न्याय र समानताको निम्ति हो। यो चुनाव भनेको तमाम आदिवासी जनजातिहरूको, महिला मुस्लिमहरूको, इसाईहरूको, बाहुन क्षेत्रीहरूको, यहाँका उत्पीडित दलित बनाइएका शिल्पी समुदायको विजय हो। यसर्थ यो चुनावमा संसारले हेरिरहेको छ, राष्ट्र अन्तर्राष्ट्रले हेरिरहेको छ। यो चुनाव पहिचानवादीहरूको जित सुनिश्चित छ भनिरहेका छन्। म इलाम क्षेत्र नम्बर 2 का जनतालाई म आग्रह गर्न चाहन्छु, अन्तर्राष्ट्रमा भएका नेपालीहरूको, अन्तर्राष्ट्रमा भएका पहिचानवादीहरूको एउटै आशा छ, इलाम क्षेत्र नम्बर 2 बाट सम्पूर्ण उत्पीडितहरूको नेता, पहिचानवादी नेता डगेन्द्र थेगिम लिम्बूलाई चुनाव चिन्ह मुडामा मत दिनुहुनेछ भन्ने म हार्दिक अपिल गर्न चाहन्छु। म संयुक्त नागरिक पार्टीको तर्फबाट हामीले यो चुनावमा भाग लिएनौँ, किनभने पहिचानवादी नेता डकेन्द्र थेगिमलाई यसपालि कुनै पनि शर्त नगरिकन चुनाव चिन्ह मुडामा एक मत दिएर विजय गराउनु पर्छ भन्ने उद्घोषका साथ हामी संयुक्त नागरिक लागेका छौँ, संयुक्त नागरिक पार्टी लागेका छौँ, सबै पहिचानवादीहरू लागेका छौँ। यो इतिहासमा एकपल्ट हो। त्यसो भए कारणले सम्पूर्ण पहिचानवादीहरू, सम्पूर्ण उत्पीडितहरूलाई चुनाव चिन्ह मुडामा आफ्नो बहुमूल्य मत दिएर विजय गराउनु हुन म हार्दिक अपिल गर्दै म चुनाव चिन्ह मुडाका प्रत्यक्ष उम्मेद्वार आदरणीय दाई डकेन्द्र थेगिमज्यूलाई आजै म शुभकामना दिन चाहन्छु र सारा अन्तर्राष्ट्रिय जगतले यो इलाम क्षेत्र नम्बर 2 लाई हेरिरहेको छ कि इलाम क्षेत्र नम्बर 2 का सचेत नागरिकले आउने 15 गते बिहान 7 बजे लामका लाम लागेर 11 बजेभित्रमा नै डकेन्द्र थेगिमलाई चुनाव चिन्ह मुडामा मत दिनुहुनेछ। यो नै हार्दिक अपिल गर्दै मेरो आफ्नो भनाइ यहाँ नै राख्न चाहन्छु। जय मुडा, जय पहिचानवादी, हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
धन्यवाद छ संयुक्त नागरिक पार्टीका अध्यक्ष दलमर्दन कामीज्यूलाई। त्यसै गरी म अतिथि आसन ग्रहणलाई फेरि पनि जोड्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व उपाध्यक्ष गोविन्द छन्त्यालज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
सादा स्वतन्त्र उम्मेद्वार, हामी सबैका उम्मेद्वार, पहिचानवादीहरूका उम्मेद्वार आदरणीय डकेन्द्र सिंह थेगिम यानि कि मुडा चुनाव चिन्हलाई अत्यधिक बहुमतले जिताऊ अभियानको यो कार्यक्रमका सञ्चालकज्यू, यसै गरी यो कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न तह र तबकामा रहेर पहिचानलाई स्थापित गराउन र इलाम क्षेत्र नम्बर 2 लाई मुडामय बनाउन, पहिचान स्थापित गराउन विभिन्न क्षेत्रबाट आफ्नो अमूल्य समय खर्चेर यहाँ पाल्नुहुने सम्पूर्ण पहिचानवादी नेता र यो चुनावी आमसभालाई सफल पार्न उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमाथि जय पहिचान, जय मुडा। हामीले जित निश्चित देखिरहेका छौँ, तर पनि हामीले आफ्नो शत्रुलाई कमजोर ठान्नु हुँदैन र हामीले हाम्रा मतदाताहरूलाई हामीले किन साझा उम्मेदवार उठाइरहेका छौँ भन्ने कुरा पनि जानकारी गराउनु आवश्यक मैले ठानिरहेको छु। हामीले गर्दा के हुँदो रहेन रहेछ र आफूले चाहँदाखेरि के गर्न सकिँदो रहेन रहेछ भन्ने कुराको उदाहरण हाम्रा आदरणीय मेयर धरानका मेयरज्यूले हामीलाई देखाइसक्नु भएको छ। र अब पनि हामी कसैको झोले मानसिकताबाट बाहिर निस्केर आफ्नो र आफ्नो पहिचान र अस्तित्वलाई स्थापित गराउने कुरामा लाग्नु पर्दो रहेछ, गर्दा हुँदो रहेछ भन्ने कुराको उदाहरण हामीले देखिसकेका छौँ। र म इलाम क्षेत्र नम्बर 2 का सम्पूर्ण आम मतदाताज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने हिजो हामीले दिएर जितायौँ त, हामीले नदिएको हो र? मेरा हजुरबाहरू पनि अहिले जिउँदै हुनुहुन्छ, उहाँहरूले पनि त सूर्यलाई भोट दिएर जिताउनु भयो, रुखलाई भोट दिएर जिताउनु भयो, के पाउनु भयो? हामीले एउटा पहिचान मागिरहँदाखेरि, हामीले एउटा नामाकरण मागिरहँदाखेरि हामीले तातो गोली खानु पर्यो, टाउकोमा पुर्खाले गरेको गल्ती हामी मानसिकतामा अझै पनि झोले मानसिकतामा छौँ र छौँ। हाम्रा हजुरबुवा, हाम्रा बुवाले गल्ती दोहोऱ्याएको कारणले गर्दा हामीलाई दासता बनाइएको छ भन्ने कुराको भ्रमबाट हाम्रा छोरा नातिले भोलि नसरापुन्। म यति भन्न चाहन्छु, हामीले अरू कसैलाई भोट दिएर अरूको हली हुनुभन्दा हामी तपाईँको साझा उम्मेदवार, उहाँलाई पार्टीको दबाब छैन। भोलि अर्को पार्टीको उम्मेदवारहरूले जितेर गइरहँदा उसको मनमा थोरै भए पनि आफ्नो भाषा, धर्म, संस्कृति, संस्कार, पहिचान बचाउने इच्छा हुँदा हुँदै पनि खबरदार है सुवाङ, तिमीले त्यसो भनेको मैले भनेको हुनुपर्छ, तिमीले त्यसो भनेर हुँदैन, हिजो तिमीलाई मैले जिताएको भनेर उर्ती जारी हुँदा बिचरा हुन्छन् ती, म तिनलाई बिचराको उपनाम दिन चाहन्छु। तसर्थ हामीले डकेन्द्र सिंह थेगिमलाई जिताइरहँदाखेरि हाम्रो पहिचान र अस्तित्व स्थापना हुन्छ। तसर्थ समय अत्यन्तै कमजोर छ, हामीले भाषणभन्दा पनि काम गरेर देखाउनु छ। हामीले पहिचान स्थापित गर्नुपर्नेछ र सबैको साझा उम्मेद्वार, भोलि पहिचानलाई स्थापित गराउने साझा उम्मेद्वार, विकास र समृद्धिको नाममा हामीमाथि गरिएको अपमानको ऋण तिर्नको निम्ति सबैको साझा उम्मेद्वार आदरणीय डकेन्द्र सिंह थेगिमलाई मुडा चुनाव चिन्हमा अत्यधिक बहुमतले विजय गराउँ भन्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। जय पहिचान, जय मुडा।
धन्यवाद छ पहिचानवादी नेता विष्णु भट्टराईज्यूलाई। जनमुक्ति मञ्च हङकङबाट पाल्नुहुने, प्रति पाल्नुहुने दिबी पालुवाज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु र केही सूचना जारी गर्न चाहन्छु। किराँत याक्थुङ चुम्लुङ युएईबाट पहिचानको आन्दोलनमा घाइते हुनुभएका जिउँदो शहीद गजेन्द्र फागो लिम्बूलाई किराँत याक्थुङ चुम्लुङ युएईका महासचिव मनिष सुब्बाबाट रु 50,000 रुपियाँ प्रदान गर्दै हुनुहुन्छ। अब हाम्रो पहिचानको आन्दोलनमा गोली खाएर घाइते हुनुभएका जिउँदो शहीद गजेन्द्र फागो लिम्बूलाई 50,000 नगद सहित कदर पत्र प्रदान गर्दै हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङ युएईका महासचिव मनिषा सुब्बाज्यूले। म उहाँलाई यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
मनिषा सुब्बा हाम्रो सञ्चालक ज्यूले मेरो नाम वाचन गरिसक्नुभयो। यो एकदमै महत्त्वपूर्ण कार्यक्रममा हाम्रो किराँत याक्थुङ चुम्लुङ युएलाई पनि थोरै समय दिनुभएकोमा म आजको यो सम्पूर्ण सङ्घर्ष समितिको होल टिम लगायत सञ्चालकज्यूलाई एकदमै यरिक यरिक नोगेन भन्न चाहन्छु र म यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो किराँत याक्थुङ चुम्लुङ युएई सङ्घीय अध्यक्ष श्री प्रेम यक्तेनज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो अगाडि आइदिनु हुनको लागि पनि निमन्त्रणा गर्न चाहन्छु। र साथै यो हामी किराँत याक्थुङ चुम्लुङ युएईको टिमबाट जुन 50,000 रकम हस्तान्तरण गर्न गइरहेका छौँ, यो चाहिँ हाम्रो किराँत याक्थुङ चुम्लुङ युएई सङ्घीय महासचिव श्री निरन्ती तुम्बाफोज्यूको हातबाट हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई पनि यो स्टेजमा आमन्त्रित गर्न चाहन्छु। र ढिला नगरी म यो सम्मान पत्र वाचन गर्न गइरहेको छु। किराँत याक्थुङ चुम्लुङ युएई सम्मान पत्र होनर लेटर मिति 2079 फागुन 17 गते प्रदेश नम्बर 1 को बहुजातीय बहुभाषिक विविधतायुक्त इतिहास र साझा पहिचानलाई नामेट पार्दै षड्यन्त्रपूर्वक रूपमा छापामार शैलीमा शासक जातीय एकल पहिचानको साम्प्रदायिक कोशी प्रदेश नामाङ्करण गरेपछि प्रदेश नम्बर 1 पुनः नामाङ्करण संयुक्त सङ्घर्ष समितिद्वारा आयोजित कोशी प्रदेश नाम खारेजी आन्दोलनमा घाइते हुनुभएका महान पहिचानवादी युवा श्री गजेन वानेमज्यूलाई पहिचानको आन्दोलनमा उहाँले पुर्याउनु भएको योगदानको उच्च सम्मान र कदर गर्दै किराँत याक्थुङ चुम्लुङ युएईद्वारा सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। किराँत याक्थुङ चुम्लुङ युएई परिवार, महासचिव मनिषा सुब्बा, अध्यक्ष श्री कमल बहादुर लावती। धन्यवाद। र म हाम्रो पहिचानवादी युवा श्री गजेन वानेमज्यूलाई पनि यहाँ स्टेजमा अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
कोशी नाम खारेजीको आन्दोलनमा घाइते हुनुभएका गजेन्द्र फागो लिम्बुज्यूलाई किराँत याक्थुङ चुम्लुङ युएईबाट 50,000 रुपियाँ नगदसहित कदर पत्र प्रदान गर्दै हुनुहुन्छ। किराँत याक्थुङ चुम्लुङ सङ्घीय अध्यक्ष प्रेम एक्तेन, महासचिव निरन्ती तुम्बापो र युएईका महासचिव मनिषा लिम्बुज्यू मार्फत म उहाँलाई फेरि पनि धन्यवाद दिँदै।